90,000, 1,05,000, 1,20,000, 85,000, 80,000, 2,10,000, 85,000। साथीहरू 2,10,000 के चाहियो हजुरहरूलाई? Wild varieties of bike scooty रहेको छ, त्यो पनि दसैँको अफरमा तपाईँको एसएनबी इन्टरप्राइजमा है। माइलेज किङ सल्टु चाहियो कि साइन चाहियो कि 150 RTR बजारमा खोजेर नपाउने यो पनि चाहियो कि एबिएस एफआई भएको तपाईँको एनएस चाहियो कि सिबिआर रेप्सोल एडिसनमा देख्न सक्नुहुन्छ R15 रहेको छ, MT रहेको छ, सस्तोमा एक्सपल्स पनि रहेको छ घोडा बाइक। धेरैले 220 1-1.5 लाखको हाराहारीमा खोजिरहनु भएको थियो, न्यू ब्लू कलरमा त्यो पनि आइसकेको छ भने स्कुटरको कलेक्सन देख्न सक्नुहुन्छ। रेजर चाहियो कि भेस्पा चाहियो कि तपाईँको डियो चाहियो कि वेगो चाहियो कि तपाईँको प्लेजर, तपाईँको एफआइएबिएसमा अहिले देख्न सक्नुहुन्छ अहिलेको हट एन्ड ह्यापनिङ मार्केटमै खोजेर नपाउने तपाईँको FI ABS 160 XR पनि रहेको छ। एप्रिलाको कलेक्सन फ्रेस तपाईँको डेस्टिनी डियो भइहाल्यो, सस्तोमा 80-85 हजारको डियो पनि उपलब्ध छ, त्यो पनि एसएनबी इन्टरप्राइजमा।
I'm taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything.
Hello and what's up beautiful people, it's your host Nepal Hunt, it's from Kathmandu City र as you can see this is Balan City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै आउनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु। Welcome back to another exciting episode. दसैँमा नयाँ बाइक स्कुटी चढ्ने होइन त, त्यो पनि एसएनबी इन्टरप्राइजेस जुन रहेको छ पुरानो बानेश्वरमा है। यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि यो चाहिँ नयाँ मान्छे जाने बाटो भइहाल्यो, अगाडि रहेको छ ग्लोबल कलेज, अलिकति माथि जानेपछि तपाईँ पुरानो मान्छे चोक भेट्न सक्नुहुनेछ। त्यहाँबाट 10-15 घर यता ग्लोबल कलेजको ठ्याक्कै अपोजिट हाम्रो एसएनबी इन्टरप्राइज रहेको छ। Wild varieties of bike scooty रहेको छ साथीहरू। यहाँ चाहिँ तपाईँले भनेको जस्तो खोजेको जस्तो तपाईँले पाउन सक्नुहुन्छ कि भिडियो अन्तिमसम्म हेरिदिनु होला। चाहे तपाईँलाई सेलोटो लिनुहोस्, चाहे साइन लिनुहोस्, चाहे तपाईँले रेप्सोल एडिसनहरू लिनुहोस्, एनएसहरू लिनुहोस्, V2को दुईवटा रहेको छ हामीसँग र V3 पनि रहेको छ, भर्जन 3हरू एक्सपल्स भइहाल्यो, तपाईँको R15 पनि रहेको छ र स्कुटीको कलेक्सनहरू पनि धेरै छ जुन तपाईँको 80-85 हजारबाट बाइक पनि र तपाईँको स्कुटी पनि प्राइस स्टार्टिङ रहेको छ है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले भनिहालेँ साथीहरू, दसैँमा तपाईँले यस्तो यस्तो खालको बाइकहरू जुन मेन्टेन गरेर राखिरहेको छ सेकेन्ड ह्यान्ड बाइकहरू स्कुटीहरूमा, जुन तपाईँलाई यदि के गरेर नलेज छैन भने पनि तपाईँ चिनजानको साथीभाइ मिस्त्री बोलाउन पनि सक्नुहुनेछ। यहाँ आएर टेस्ट ड्राइभ गरेर ढुक्क पाराले जानुहोस्। स्क्रिनमा नम्बर राखिदिएको नै छ। यसको चाहिँ मैले भिडियोमा आफै गर्नेवाला छु र if you are new to the channel please subscribe र यदि के गरेर तपाईँलाई यस्तै यस्तै भिडियो कन्टेन्टहरू हेर्न मन छ भने नेपाल हन्टलाई युट्युबमा मात्र पनि होइन, फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिनु सक्नुहुनेछ है। अब हामी प्राइस सुरु गरौँ, त्यो पनि एसएनबी इन्टरप्राइजेसको। यस गाइज, अब हामी प्राइस सुरु गर्छौँ, त्यो पनि एसएनबी इन्टरप्राइजेस जुन तपाईँको पुरानो बानेश्वरमा रहेको छ। मैले स्क्रिनमा नम्बर राखिदिइहालेँ, तपाईँ लोकेसन पनि भनिदिइहालेँ। र फर्स्टमा हामी यो टिभीएस अपाचेहरूपट्टि जाउँ। तपाईँको रेड कलर फिनिसिङमा रहेको छ, देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ पनि जेन्युन छ। यो चाहिँ तपाईँको 101 लटको भइ नै हाल्यो, जुन तपाईँको 18 मोडलको 1,25,000मा तपाईँले यो आफ्नो बनाउन सक्नुहुन्छ दसैँमा टक्क घर जानलाई साथीहरू है। यो कतिको पावर पिकअप पर्फर्मेन्सको लागि एकदम राम्रो छ। टिभीएसलाई जनाउने बाइक नै यही हो। अहिलेको रादर कम्पेयर टु एफआई भन्दा पनि अहिलेको यो तपाईँको अपाचे सिरिजको अलिकति कम बजेट हुनेलाई तपाईँले 1,25,000मा यो 101 लटको 18 मोडलको घरले जान सक्नुहुनेछ है। त्यसपछि ब्ल्याक कलरमा हामीसँग यहाँ रहेको छ जुन रहेको छ तपाईँको पल्सर 150, गरिबहरूको राजा, गरिबहरूको ढुकढुकी भन्छु म। 62 लटको देख्न सक्नुहुन्छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ पनि जेन्युन छ। यो 62 लटको पनि हजुरहरूलाई आउँछ जम्मा जम्मी 95,000मा है। त्यसपछि हामीसँग यहाँ भर्जन 3 रहेको छ, जुन तपाईँको पर्फर्मेन्सवाला बाइक हो, यामाको रादर कम्पेयर टु V2 मन पराउने पनि धेरैजना हुन्छन् र V3 मन पराउने पनि धेरैजना हुन्छन्। त्यही भएर तपाईँले यदि के गरेर पर्फर्मेन्स वाइज तपाईँलाई बाइक चाहिएको छ, माइलेज पनि राम्रो, गुड लुकिङ पनि, फ्यामिली बाइक पनि हो, यङ्स्टरहरूलाई पनि हुने र अलिकति यङ्स्टरभन्दा अलिकति माथि एजेडलाई पनि हुने। 117 लटको तपाईँलाई कतिमा आउँछ त यो ब्ल्याक कलरमा? 117 लटको 20 मोडल तपाईँलाई आउँछ जम्मा जम्मी 2,10,000मा है। त्यसपछि हामीसँग एउटा गरिखाने बाइकहरू टन्नै छन्, जुन तपाईँको युनिकर्न भइहाल्यो, राइडिङ पोस्टरदेखि लिएर सबै चिज एकदम राम्रो, पावर पिकअप पर्फर्मेन्स र माइलेजको किङ हो। होन्डा भनेपछि नामै काफी छ। प्रायः जसो होन्डाको सबै बाइकहरू एकदम A1 A1 हुन्छ, सबैलाई थाहा भएको कुराहरू हो। दुईवटा रहेको छ, एउटा चाहिँ तपाईँको 56 लटको भने चाहिँ एउटा 85को रहेको छ। यो चाहिँ तपाईँको होन्डाको अलिकति अर्को भर्जन भनेर भनौँ 160 सिसीमा, यो चाहिँ तपाईँको 150 सिसीमा हुन्छ। एउटा सिल्भर, एउटा मरुन। तपाईँको यो अर्को एउटा रहेको छ तपाईँको 56 लटको चाहिँ यो 85,000मा आउँछ भने यो 85 लटको चाहिँ तपाईँहरूलाई आउँछ जम्मा जम्मी 1,05,000मा है। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ सबै जेन्युन छ। तपाईँले लगेर खर्च गर्नु पनि केही पनि छैन। आएर यता दसैँमा तपाईँले यस्तो टाइपकोहरू बाइकहरू चाहिएको छ भने छिटोभन्दा छिटो स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गरेर सम्पूर्ण जानकारी पनि पाउन सक्नुहुन्छ भने यहाँ आएर पनि तपाईँले कसरी हुन्छ टेस्ट ड्राइभ गरेर मजाले जान सक्नुहुनेछ है। त्यसपछि हामीसँग नियन कलरमा देख्न सक्नुहुन्छ, यो पनि RTR भइ नै हाल्यो। यो पनि एकदम सस्तोमा छ भनेर भन्नुभएको छ, जुन तपाईँको रहेको छ 53 लटको। यो पनि तपाईँलाई कतिमा आउँछ त? जम्मा जम्मी 85,000मा तपाईँले यो RTR आफ्नो बनाउन सक्नुहुन्छ, अलिकति सस्तो खालको बजेटको बाइक हजुरहरूलाई चाहिएको छ भने है। त्यसपछि मैले अघि नै एउटा भर्जन 3 देखाएँ भनेपछि हामीसँग देख्न सक्नुहुन्छ 250 cc सिरिजमा छ एफजेडको अहिलेको most demanding colour, most demanding colour धेरैले नै रुचाइदिएको देख्न सक्नुहुन्छ। चारवटाको टायरको लुक्स पनि गजब छ। यो दुइटा चाहिँ तपाईँको नेभी ब्लू कलरमा भइहाल्यो र अर्को एउटा पनि नेभी ब्लूमा छ, यो पनि भर्जन 3 जुन तपाईँको एउटा नेभी ब्लूमा छ भने एउटा ब्ल्याकमा भइहाल्यो। यसको पनि प्राइस हन गरौँ है, यति केही गरेर चाहिएको छ। अहिलेको अब मोस्ट डिमान्डिङ भनिहाल्यो, यही बाइकहरू एकदम चलेको छ है, यङ्स्टरले धेरै नै रुचाइदिनु भएको, रिसेल पनि राम्रो, पर्फर्मेन्स पनि राम्रो, माइलेज पनि राम्रो र तपाईँलाई भोलिको दिनमा बेच्नु पऱ्यो भने सन फार बेटर, राम्रै दाम आउँछ भनेर भनौँ, प्राइस घट्दैन भनेर भनौँ। डिओ जतिको भइसक्यो है एफजेडहरू पनि। 87को तपाईँको ब्ल्याक कलरको रहेको छ, देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ एकदम चकाचक छ। यदि केही गरेर 87 लटको हजुरहरूले चाहिरहेको छ भने त्यो पनि मच पर्फेक्ट हुनसक्छ। पछाडिको टायर पनि नयाँ छ, देख्न सक्नुहुन्छ। ब्ल्याक कलर भइ नै हाल्यो, धेरैले रुचाइदिएको हो ब्ल्याक कलर, किनभने तपाईँको अलिकति मोडिफाई गरेर यङ्स्टरहरूले धेरै नै चलाउनुहुन्छ र पर्फर्मेन्स वाइज त माइलेज कम भए पनि पर्फर्मेन्स वाइज त एकदम फार बेटर बाइक हो। 87 लटको तपाईँहरूलाई आउँछ जम्मा हामी 1,65,000मा है। यसको पनि टायरको फिनिसिङ देखेर बडी फिनिसिङ एकदम जेन्युन छ, हल्का नेगोसिएबल हुन्छ कि आएर त टेस्ट ड्राइभ गर्नु पऱ्यो, चिनजानको साथीभाइ मिस्त्री बोलाएर कसरी हुन्छ तपाईँले एफजेड आफ्नो बनाउनु पऱ्यो है। त्यसपछि एउटा इन्भोइस नम्बर राखिएको छ, यो जुन रहेको छ तपाईँको 123 लटको हो, 123 लटको हो। यो चाहिँ तपाईँको 21 मोडलको भइहाल्यो। र देख्न सक्नुहुन्छ टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ एकदम चकाचक छ। यसमा तपाईँको देख्न सक्नुहुन्छ यो तपाईँको जुन ह्यान्डल बार रहेको छ, वान पिस ह्यान्डल बारमा स्क्र्याचेसहरू पनि छैन। अलिकति पुरानो भएपछि यसमा धेरै स्क्र्याचेसहरू आउने चान्सेस बढी छ। कलर फेडिङ भएको छैन, यस्तो हल्लिएको सल्लिएको दायाँ बायाँ यस्तो पनि केही छैन साथीहरू। ज्यादातर यसमा जाने त्यस्तै नै हो है, त्यही भएर आउनु सक्नुहुन्छ। यदि केही गरेर नेभी ब्लू चाहिएको छ भने यो चाहिँ 123 लटको 21 मोडल त हजुरहरूलाई आउँछ 2,20,000मा भनेपछि अर्को एउटा रहेको छ 136 लटको, यो पनि 22 मोडल भइहाल्यो। यो चाहिँ तपाईँहरूलाई आउँछ 2,60,000मा है। 2,20,000 2,60,000मा तपाईँले छानी छानी कुन चाहिँ एफजेड मनपर्छ लिएर जानु सक्नुहुन्छ है। स्क्र्याचेस एउटा पनि छैन साथीहरू, देख्न सक्नुहुन्छ। रिममा त्यस्तो दागहरू पनि छैन। यदि केही एफजेड V2 खोज्दै हुनुहुन्छ भने नेभी ब्लू कलरमा हल्का नेगोसिएबल चाहिँ हुन्छ, आउनु पऱ्यो पहिला सुरुमा, त्यो अनुसारमा तपाईँले कसरी हुन्छ दसैँमा टक्क लाएर यो तपाईँले आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि 121 लटको देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको सिङ्गल ह्यान्डेड हो, यो चाहिँ 20 मोडलको हो। यो पनि तपाईँहरूलाई 2,20,000मा आउँछ। 2.20 यो 2.20 त्यो, यो चाहिँ 2.60 भनेपछि त्यो चाहिँ 2.10 भयो। तपाईँको बजेटमा अलिकति यताउति भयो हुन पनि सक्छ भनिहाल्यो। अलिकति कम प्राइस छ भने पनि तपाईँले अलिकति नेगोसिएबल गरिदिनु भनेर भन्नुभयो भने उहाँले गरिदिनुहुन्छ। आएर त टेस्ट ड्राइभ गर्नु साथीहरू, यसको टायर फिनिसिङ कस्तो छ, इन्जिनको पर्फर्मेन्स कस्तो छ, त्यो सबै एकचोटि हेरेर टेस्ट ड्राइभ गरेर ढुक्क पारामा चिनजानको साथीभाइ बोलाउनुहोस्। यदि तपाईँसँग नलेज छैन भने घर वरपर तपाईँहरूको आफ्नो पर्सनल मिस्त्री हुनसक्छ अथवा साथीभाइ हुनसक्छ है। आएर त टेस्ट ड्राइभ गरेर भिजिट गरेर 2.10 2.20 2.60मा मजाले लिएर जानु सक्नुहुनेछ है। त्यसपछि अब 150 चढ्ने तर तपाईँको ट्विन डिस्कवाला चाहियो, अलिकति ब्रेकिङपट्टि नै अलिकति तपाईँको सेफ्टी वाइज तपाईँलाई अलिकति राम्रो चाहियो भन्नेहरूलाई चाहिँ तपाईँको यो 150 पल्सर पनि रहेको छ, जुन तपाईँको ट्विन डिस्क भइ नै हाल्यो। यदि के गरेर हजुरलाई चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो चाहिँ तपाईँको रहेको छ 117 लट 20 मोडल 1,65,000मा हजुरहरूले आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि बाइकको राजा यहाँ रहेको छ, एउटा सस्तोमा पनि रहेको छ, त्यो बाहिर रहेको छ, म अहिले देखाउँछु तपाईँहरूलाई। ब्लू कलर फिनिसिङमा रहेको छ भने यो चाहिँ तपाईँको 129 लटको भइहाल्यो, 21 मोडल सिङ्गल च्यानल एबिएस पाउन सक्नुहुन्छ। 2,35,000मा तपाईँले यो पाउन सक्नुहुन्छ है। धेरैले व्हाइट कलर पनि खोजिरहनु भएको थियो, अस्ति मलाई इनबक्स गर्नुभएको थियो, धेरैको मलाई मेसेज आउँछ साथीहरू, कम्तीमा पनि 1000-2000 मेसेज भइसक्यो होला, तर मैले रिप्लाई दिन पाएको थिएन, पहिला भए चाहिँ दिन्थेँ, अहिले चाहिँ अलिकति बिजी भएको कारणले गर्दा दिन पाएको छैन। तर यदि केही गरेर व्हाइट कलरमा तपाईँले सिङ्गल च्यानल एबिएसवाला 220 बाइकको राजा घोडा बाइक खोज्दै हुनुहुन्छ भने 129 लटको पनि तपाईँले 21 मोडल 2,35,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि 99 लटको रहेको छ, जुन तपाईँको 1,25,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। नेभी ब्लू भइहाल्यो, यो कलर पनि एकदम चलेको हो, जुन तपाईँको आरटिआर सिरिजमा रहेको छ। यो अलिकति कम लटमा नेभी ब्लू पाउँछ भने किन नलिने। यतिकै गएर राइडिङ पोस्चर पनि राम्रो, पर्फर्मेन्स पनि राम्रो, माइलेज पनि राम्रोवाला चाहिएको छ भने देख्न सक्नुहुन्छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ पनि एकदम राम्रो छ। यो एसएनबी प्राइसमा अभाइलेबल छ, आएर त टेस्ट ड्राइभ गरेर भिजिट गरेर लिएर जानुहोस्। 99 लटको तपाईँहरूलाई 1,25,000मा आउँछ भनेपछि हामीसँग अरू बाइकहरू पनि छ। यो चाहिँ म तपाईँलाई विस्तृत रूपमा अगाडि नै देखाएर अलिकति मजाले देखाउन चाहन्छु। एक्सपल्स पनि रहेको छ, सिबिआरहरू रहेको छ है। फर्स्टमा म यो सेलुटोपट्टि जान चाहन्छु, जुन तपाईँको 105 लटको छ, सिङ्गल ह्यान्ड हो यो साथीहरू, देख्न सक्नुहुन्छ। टायरको फिनिसिङ नै गजब छ। यदि के गरेर तपाईँलाई पर्फर्मेन्स वाइज बाइक चाहिएको छ यामाको, जुन 125 सिसी सिरिजमा छ र तपाईँलाई एकदम माइलेज पनि चाहिएको छ, पठाऊ इन ड्राइभ डेली कम्युट घर टु अफिस, अफिस टु घर गर्दै खोज्दै हुन्छ भने यो 105 लटको तपाईँले पाउन सक्नुहुन्छ। सिङ्गल ह्यान्डेड जम्मा जम्मी 1,10,000 है। यो एकदम पर्फेक्ट कन्डिसनमा छ। एकताल तपाईँ यहाँ आएर पर्सनली भिजिट गर्नुभयो भने फार बेटर है। यो चाहिँ तपाईँले पर्फर्मेन्स वाइज मात्र होइन, यसले माइलेज एकदम राम्रो दिन्छ स्यालुटोले। र प्लस तपाईँको एक्सजेडआर, अरू अरू एसआर, अरू कुन कुन बाइक ग्ल्याडिएटरहरू पुरानो पुरानो मोडल भइहाल्यो, त्यो मोडलहरू तपाईँले पाउनुहुन्न अहिले यामाको सोरुममा भने। यो चाहिँ अहिले पनि स्टिल रनिङ फेसमा छ र यो 125 सिसी सेगमेन्टको राम्रो बाइक हो भनेर भन्न चाहन्छु। साइनभन्दा पनि अलिकति सस्तो बजेटमा यदि के गरेर खोज्दै हुनुहुन्छ भने यो फार बेटर बाइक हो। तपाईँ यहाँ एकपल्ट आएर टेस्ट ड्राइभ गर्नुहोस् भने तपाईँ झुक्किनुहुन्छ साथीहरू, एकदम मिठो कन्डिसनमा छ है। 105 लटको 1,10,000मा तपाईँहरूले यो पाउन सक्नुहुन्छ सिङ्गल ह्यान्डेड है। त्यसपछि 58 लटको रहेको छ। साइन भनेपछि भन्न नपर्ला, अलिकति कम बजेट छ र अलिकति साइनै चढ्छु र अलिकति पर्फर्मेन्स वाइज मात्र पनि होइन, माइलेज पनि चाहिएको छ। इन्डिया पठाऊ, डेली कम्युट, घर टु अफिस, अफिस टु घर, र जोसँग अलिकति कम बजेट छ भने यो 58 लटको पनि तपाईँहरूलाई आउँछ जम्मा 95,000मा है। त्यसपछि 109 लटको रहेको छ RTR, यो पनि तपाईँको ब्ल्याक कलर एडिसनमा भइहाल्यो। यो चाहिँ तपाईँको 160 cc होइन कि यो चाहिँ लिमिटेड एडिसन आउँथ्यो एक जमानामा, भनौँ न 18 मोडलतिरको। यो चाहिँ तपाईँ 109 लटको तपाईँहरूलाई पनि RTR यदि चाहिएको छ भने 150 सीसीको तपाईँले पाउन सक्नुहुन्छ जम्मा 1,35,000मा है। त्यसपछि हामीसँग NS छ FIABSवाला र प्लस हामीसँग CBR, R15, KTM Duke, Xpulse पनि छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भित्र मुनि पनि एकदम सस्तो सस्तो खालको छ। पहिला चाहिँ यो फर्स्टमा यसको भन्न चाहन्छु, टायरको फिनिसिङ देख्न सक्नुहुन्छ, गजब छ। सिल्भर भनौँ न ग्रे, ब्ल्याक ग्रेमा टचअप रहेको, LED पनि रहेको छ, देख्न सक्नुहुन्छ, राखिएको छ। 131 लट FIABSमा खोज्दै हुनुहुन्छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि तपाईँको भनिहालेँ FIABSमा रहेको 2,50,000मा तपाईँले यो आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि यो चाहिँ पनि स्पोर्ट्स क्याटेगोरीमा बाइकको राजा भनेर भनौँ, हायर सिसीहरूमा धेरैले युज गर्नुहुन्छ, सबैलाई थाहा भएको कुराहरू हो। यदि के गरेर CBR पनि खोज्दै हुन्छ भने हजुरहरूलाई यो पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि 17-18 मोडलको होला, 3,40,000मा तपाईँहरूलाई आउँछ भनेर भनौँ। देख्न सक्नुहुन्छ टायरको फिनिसिङै गजब छ। यदि के स्पोर्ट्स बाइक चढ्ने चाहना छ तर अलिकति कम बजेट छ भने तपाईँलाई यसले पुरा गरिदिन्छ तपाईँको इच्छा भनौँ, डिजायर भनेर भनौँ है। यो चाहिँ तपाईँको इम्बोस नम्बर राखिएको भनिहालेँ, 18 मोडल जतिको होला। यो चाहिँ तपाईँहरूलाई आउँछ 3,40,000मा है। त्यसपछि R15 रहेको छ, ब्लू कलरको रिमै देख्न सक्नुहुन्छ, रोयल ब्लू कलर है। टायरको फिनिसिङ पनि गजब छ। यदि केही गरेर तपाईँले 136 लटको 22 मोडल कुनै सिङ्गल ह्यान्डेड खोज्दै हुनुहुन्छ, अलिकति पर्फर्मेन्स वाइज मात्र पनि होइन कि अलिकति स्पोर्टी टाइपको फिलिङवाला बाइक चढाउनु खोज्दै हुनुहुन्छ, अलिकति महँगो नै पर्छ, अलिकति महँगो महँगोहरू है। त्यही भएर त्यो पनि 3,40,000, यो पनि 3,40,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, जुन तपाईँको भिभिए टेक्नोलोजी हुन्छ र यो जस्तोको पर्फर्मेन्सवाला स्पोर्ट्सवाला क्याटेगोरीको बाइक अरू कुनै पनि नहोला है। र अहिले जति पनि रेसिङहरू भइरहेको हुन्छ है, त्यसमा पनि यो रेसिङहरूमा धेरै युज गर्छन् केटाहरूले होइन, लेडिजहरूले पनि अहिले धेरै नै युज गर्नुहुन्छ। त्यही भएर तपाईँले यस्तो खालको बाइक अलिकति मोडिफाई गरेर तपाईँले त्यसमा पनि युज गर्न सक्नुहुन्छ भने आफ्नो पर्सनल युजको लागि तपाईँलाई यस्तो चढ्ने चाहना छ भने 3,40,000, 3,40,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग रहेको छ 42 लाखको KTM Duke रहेको छ। तपाईँको ह्यान्डल बारदेखि लिएर एक्स्ट्रा एक्सेसरिजहरू पनि राखेको छ। एपोलोको टायर देख्न सक्नुहुन्छ, ब्रान्ड न्यू कन्डिसनमा रहेको छ। एलो व्हिलमा त्यस्तो साह्रो रिमहरूमा फोहोर पनि छैन, ब्रान्ड न्यू नै भन्दा हुन्छ साथीहरू। यो पनि सिङ्गल ह्यान्डेड हो। यदि के गरेर चाहिएको छ भने KTM Duke 142 लटको देख्न सक्नुहुन्छ, 23 मोडलको, यो हजुरहरूले पाउन सक्नुहुन्छ 4,15,000मा है। त्यसपछि हामीसँग रहेको छ 111 लटको, त्यो पनि एक्सपल्स 2Bमा रहेको छ। यदि हजुरहरूलाई के गरेर चाहिएको छ भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ, घोडा बाइक है। अब यदि के गरेर हजुरहरूलाई मनाङसँग जान चाहनुहुन्छ अब यो जाडो महिनामा दसैँ तिहारपछि भने यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। 111 लटको देख्न सक्नुहुन्छ, टायरको फिनिसिङ पनि गजब छ। यो पनि हजुरहरूलाई आउँछ जम्मा जम्मी 2,10,000मा है। डर्ट बाइक चढ्ने चाहना तपाईँको 2,10,000मा SNB एन्टरप्राइजले पुरा गरिदिन्छ। त्यही भएर स्क्रिनमा नम्बर छ, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ अरू पनि सस्तो सस्तो खालको रहेको छ, जुन तपाईँको 91 लटको देख्न सक्नुहुन्छ। यो चाहिँ ब्लू कलर एडिसनमा भइहाल्यो। र यति बेलाको पल्सर जस्तो पल्सर चाहिँ कुनै पनि थिएन है, एज कम्पेयर टु मेरै पल्सर भनेर भनौँ होइन। यो ब्लू पल्सर भन्दा पनि यो 153 लटको हो, देख्न सक्नुहुन्छ। मैले स्टार अटोबाटै उठाएको यो है, भयो होला समथिङ तपाईँको 1-2 महिना भयो होला, फाइनेन्सबाट उठाएको हो मैले चाहिँ यो होइन। र प्लस अर्को एउटा बाइक पनि उठाएको छु, त्यो भने छुट्टै कुराहरू हो, त्यो चाहिँ म पर्सनली युज गर्न कहिलेकाहीँ चाहिँ त्यो अर्को चाहिँ 150 उठाएको छु भनेपछि यो चाहिँ तपाईँको मैले 153 लटको योभन्दा पनि यति बेलाको पल्सर है साथीहरू। जुनैसुकै पनि डिओहरू होस् या तपाईँको एमआईको एफजेडहरू होस् है, अलिकति प्राइस कटिङ गरेर तपाईँको गेजहरू नै अलिकति पातलो बनाएर है, यो नै यति बलियो छ कि यसको र त्यसको हेर्नुभयो भने है तपाईँहरूलाई पनि थाहा छ होला यो कुराहरू है। त्यही भएर यदि केही गरेर तपाईँले पल्सर 220 खोज्दै हुनुहुन्छ, त्यो पनि 91 लटपट्टिको 100 लटसम्मको र 110 लटसम्मको त एकदम बलियो थियो है। मैले भनिराख्नु नपर्ला साथीहरू, म फेरि पनि भन्छु है, एक्सपिरियन्स म्याटर्स। मैले एक्सपिरियन्स गरेको हिसाबले मैले भन्न खोजेको है। तपाईँको 91 लटको रहेको छ, जुन तपाईँको अगाडिको टायरको फिनिसिङ पनि गजब छ, पछाडि पनि गजब छ। हजुरहरूसँग 91 लटको यतिकै गएर तपाईँले पुरानो मोडलको खोज्दै हुन्छ भने 1,55,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, जुन तपाईँको अलिकति नेगोसिएबल पनि हुन्छ। एकताल यहाँ आएर त्यसको साउन्ड कस्तो छ, यसको भनौँ न अलिकति चेन्ज पकेटहरू कस्तो छ, टायरको फिनिसिङ कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ, एकताल आएर तपाईँले चेक गर्नुभयो भने फार बेटर है। 91 लटको तपाईँहरूले पाउन सक्नुहुन्छ जम्मा जम्मी 1,55,000। एकताल स्टार्ट पनि गरिहेरौँ यसलाई, सुन्न सक्नुहुन्छ, मिठो छैन त। मैले भनिहालेँ यति बेलाको डिटिएसआईको इन्जिनको मजै अर्को छ है। त्यही भएर यदि के पर्फर्मेन्सवाला बाइक चाहिएको छ, म रादर कम्पेयर टु सिटी राइडभन्दा पनि तपाईँले यतिकै गरेर बाहिर आउटसाइड भ्याली हुँदैछ भने यस्तो टाइपको बाइकहरू तपाईँले लिएर जानुभयो भने अझै पनि 5-6 वर्ष ढुक्कै हुन्छ है। मेन्टेनेन्स कस्ट पनि अलिकति चिप, त्यो अनुसारमा तपाईँले पल्सर 220 ब्लू कलर एडिसनमा यो टाइपको खोज्दै हुनुहुन्छ भने पनि फार बेटर होइन। तपाईँले 4-5 हजार खर्च गरेर तपाईँले मेरो जस्तै अलिकति सिङ्गल च्यानल एबिएस जस्तै कलर अप्सन बनाउनु चाहनुहुन्छ भने 5जना तपाईँले डाउन पेमेन्ट पनि गरिदिइहाल्छ, not a big deal. 1,55,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, त्यसमा पनि तपाईँलाई अलिकति नेगोसिएबल हुन्छ भनेर भनिहालेँ, पहिला यहाँ आउनु पऱ्यो है। 44 लटको रेजर रहेको छ जुन तपाईँको सिङ्गल ह्यान्डेड हो, यो पनि धेरै जेन्युन किलोमिटर नगुडेको 144को यदि के गरेर खोज्दै हुन्छ भने यो पनि फार बेटर हुनसक्छ। यो चाहिँ तपाईँको सिङ्गल ह्यान्डेड हो, अहिलेसम्म पनि तपाईँको एकजना मात्र नाममा भएको देख्न सक्नुहुन्छ। टायरको फिनिसिङदेखि लिएर बडी फिनिसिङ एकदम जेन्युन छ। तपाईँलाई यदि के गरेर मरुन र ब्ल्याक कलरको म्याट ब्ल्याकमा चाहिएको छ भने पर्फेक्ट अप्सन हुनसक्छ। यो पनि तपाईँहरूलाई कतिमा आउँछ त? यो जम्माजम्मी आउँछ तपाईँहरूलाई 2,45,000मा, जुन सिङ्गल ह्यान्डेड छ है। त्यसपछि हामी भेस्पापट्टि र स्कुटरको सेक्सनहरूपट्टि जाउँ। मैले बाइकहरू देखाएँ साथीहरू, नेगोसिएबल हुन्छ है, नेगोसिएबल हुन्छ, त्यसको लागि टेन्सन छैन। नेपाल अनुसार छ नि 2 दिनको अफर मात्र हो, अलमोस्ट अब फुलपातीपछि बन्द हुन्छ पसल, सबै एरियाहरू तपाईँले खोजेको जस्तो यहाँ पाउनु सक्नुहुन्छ। तपाईँलाई अलिकति तपाईँको बजेट अनुसारको छ भने छिटोभन्दा छिटो आउनु साथीहरू है। भोलि शनिबारको दिन, आज शुक्रबार बेलुका 7 बजे मैले भिडियो राख्न लागेको छु। र 83 लटको भेस्पापट्टि जाउँ, यो पनि अब लेडिज जेन्ट्स दुवैले मन पराउने 83 लटको 1,05,000मा हजुरहरूले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि 85 लटको रहेको छ 1,20,000मा तपाईँले रेड र व्हाइट कलरको डिओ आफ्नो बनाउन सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ। नयाँ छ टायर पनि, बडी फिनिसिङ जेन्युन छ, स्क्र्याचेसहरू छैन। यदि काहीँ गरेर तपाईँलाई डिओ चाहिएको छ भने छिटोभन्दा छिटो आउनुहोस्, 1,20,000मा नेगोसिएबल हुन्छ है। त्यसपछि 92 लटको रहेको छ जुन तपाईँको मरुन कलरको वेगो भइहाल्यो, फुल मेटल बडी नै हुन्छ यसमा पनि है। धेरैले रुचाइदिएको पहिलाको स्कुटर हो यो टिभीएसको वेगो, र अहिले पनि रनिङ फेसमा छ। यदि के गरेर 92 लटको तपाईँहरूसँग 1,05,000 बजेट छ भने यो आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग 125को मैले अघि इन्ट्रो दिँदाखेरि पनि देखाएँ मैले तपाईँलाई है। यो चाहिँ रहेको छ तपाईँको के त भन्दाखेरि XSR भनेर भन्छ, जुन तपाईँको अहिलेको 160 सीसीमा बगम्यान डिजाइनको सुजुकीको बगम्यान डिजाइनमा रहेको छ। रेड कलर फिनिसिङ भइहाल्यो, यसमा तपाईँले एबिएस पनि पाउन सक्नुहुन्छ र एफआई पनि पाउन सक्नुहुन्छ। राइडिङ पोर्सनको बारेमा त कुरै गर्न पर्दैन, एकदम पर्फेक्ट हो, एप्रिलाको टप स्कुटरमा पर्न आउँछ है। यो पनि सिङ्गल ह्यान्डेड 125 सीसी 125 लटको 1,85,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ रहेको छ अर्को एउटा जुन तपाईँको 54 लटको रहेको छ। 54 लटको पनि तपाईँहरूले कतिमा पाउन सक्नुहुन्छ त? यो 54 लटको तपाईँले प्लेजर पनि ब्ल्याक कलरमा देख्न सक्नुहुन्छ, डेन्ट पेन्ट गरेर सबै मजाले राखिएको छ। यो पनि तपाईँहरूले पाउन सक्नुहुन्छ 54 लट 54,000मै पाउन सक्नुहुन्छ, 54 लटको हजार भनेर भनौँ न है, त्यसरी बुझौँ। त्यसपछि हामीसँग रहेको छ 107 लटको देख्न सक्नुहुन्छ, यो पनि मरुन कलरको रेड कलर टचअप भइ नै हाल्यो। एप्रिला रहेको छ स्टममा, यदि के गरेर हजुरहरूलाई एप्रिला खोज्दै हुन्छ रेड कलरमा भने यो पनि फार बेटर हुनसक्छ। 107 लटको 19 मोडल सिङ्गल ह्यान्डेड 1,05,000मा तपाईँले यो आफ्नो बनाउन सक्नुहुनेछ है। त्यसपछि हामीसँग डिओको कलेक्सन छ, एन्ड्रोको कलेक्सन पनि छ है। डिओ तपाईँको 55 लटको रहेको छ र एउटा 52 लटको एउटा तपाईँको रहेको छ पर्पल कलरमा भनेपछि एउटा प्यारोट ग्रिन भइ नै हाल्यो। 55 लटको चाहिँ तपाईँहरूलाई आउँछ जम्मा 85,000मा भनेपछि 52को आउँछ 80,000मा है। दुइटै तपाईँको जेन्युन किलोमिटर भन्दा पनि है एकदम फ्रेस कन्डिसनमा छ, मेन्टेनेन्स गरेर राख्नु पनि के पनि छैन भनेर भन्नुभएको छ। पठाओ इनड्राइभ डेली कम्युट स्पेसली लेडिजहरूले ढुवानी गर्नलाई, घर टु अफिस, अफिसमा त घर गर्नलाई एकदम पर्फेक्ट हुनसक्छ भनिहालेँ। फेरि पनि भन्छु 55को 85, 52को 80 है। त्यसपछि 99 लटको रहेको छ हामीसँग एन्ट्रक, एउटा दुईवटा तिनवटा चारवटा एन्ट्रक रहेको छ। 99 लटको चाहिँ हजुरहरूलाई आउँछ जम्मा 1,35,000मा भनेपछि यो 131 लटको जुन एफआईमा रहेको छ तपाईँलाई 21 मोडलको हजुरहरूलाई आउँछ 2,10,000मा। यो पनि टप भेरिएन्ट भइ नै हाल्यो। यदि के गरेर हजुरहरूलाई पर्फर्मेन्स वाइज र माइलेज वाइज बाइक चाहिन्छ भने, स्कुटर चाहिन्छ भने यो 131 लटको मच पर्फेक्ट, जुन तपाईँको मैले फेरि पनि भन्न चाहन्छु 21 मोडलको 2,10,000मा तपाईँले एफआई बनाउन सक्नुहुन्छ है। त्यसपछि 123 लटको रहेको छ जुन तपाईँको 20 मोडलको, यो चाहिँ तपाईँको आउँछ स्क्वाड एडिसनमा, जुन लिमिटेड एडिसन जुन तपाईँको अहिले पनि नयाँ आइरहेको छ टिभीएसको है। यस्तो टाइपको ब्लू कलरको खोज्दै हुन्छ भने यो पनि फार बेटर। 123 लटको 20 मोडल 1,80,000मा तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ है। त्यसपछि हामीसँग यहाँ रहेको छ 125को अर्को एउटा एन्ट्रक रहेको छ, एज you can C यो पनि तपाईँको मरुन कलर र ब्ल्याक कलर फिनिसिङमा रहेको छ। 125 लटको यो पनि 20 मोडल हजुरहरूलाई आउँछ 1,70,000मा है। त्यसपछि 102 र 59 लटको रहेको छ जुन हामीसँग एउटा डेस्टिनी रहेको छ। डेस्टिनी एकदम पर्फेक्ट कन्डिसन छ भन्नुभएको छ साथीहरू है। यो चाहिँ अञ्चलीकरण गरिएको हो, रादर कम्पेयर टु अरू डिओ र एन्ट्रकभन्दा पनि एकदम सस्तो छ, त्यही भएर रिसेल कम भएको कारणले गर्दा चढ्ने, तर चढ्ने चाहिँ यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ तपाईँको ओपिनियन कमेन्ट डाउन बिलो है। यो चाहिँ तपाईँको 102 लटको हो जुन अञ्चलीकरण गरिएको छ, 1,15,000 हो, तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, जुन तपाईँको सिङ्गल ह्यान्डेड छ र एकदम पर्फेक्ट छ है। त्यसपछि 59 लटको रहेको छ, देख्न सक्नुहुन्छ। टायरको फिनिसिङ पनि गजब छ। यदि के गरेर यस्तो टाइपको डिओ खोज्दै हुनुहुन्छ भने पनि यो पनि पर्फेक्ट अप्सन हुनसक्छ। चारवटा डिओ छ हामीसँग, एउटा रेड र व्हाइटमा भनेपछि एउटा पर्पलमा, एउटा तपाईँको प्यारोट ग्रिनमा र त्यसपछि यो म्याट ग्रेमा रहेको छ।
59को हजुरहरूले पाउन सक्नुहुन्छ जम्मा जम्मी 90,000मा है। सकेसम्म मैले सबै कभर गरेँ साथीहरू, भनिहालेँ फुलपातीको एक दिन अगाडिसम्म त खुल्छ। तपाईँको बजेटमा यदि भ्याउने छ, मैले भनेको प्राइस छ भने तपाईँ यहाँ आउनु सक्नुहुन्छ र होइन तपाईँसँगलाई अलिकति नेगोसिएबल हुन्छ चाहिन्छ भने नेगोसिएबल पनि हुन्छ। एसएनबी इन्टरप्राइजमा यो बाइक स्कुटी आइसकेको छ, कसरी हुन्छ हजुरहरूले मजाले टेस्ट राइड गरेर लिएर जान सक्नुहुनेछ है। लोकेसनको बारेमा फेरि पनि भन्छु तपाईँहरूलाई, नयाँ मान्छे जाने बाटोपट्टिको यो ग्लोबल कलेज रहेको छ, पुरानो मान्छे यहाँबाट 10 घर उता मात्र रहेको छ। आएर यता भिजिट गरेर टेस्ट ड्राइभ गरेर कसरी हुन्छ हजुरहरूले लिएर जान सक्नुहुन्छ है। यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु र यो आउँदै गरेको 2082 सालको एसएनबी इन्टरप्राइज र नेपाल हन्टको तर्फबाट हजुरहरूलाई देश विदेशमा सम्पूर्ण नेपालीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी दसैँ भनेर भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्न चाहन्छु। सबै दिन शुभ रहोस्। यस्तो छ यस्तो चाहिँ भिडियोको कन्टेन्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस म फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडेको छु है। सबै दिन शुभ रहोस्। Thank you for watching. Bye bye.